सरकार र स्वतन्त्र मधेश गठबन्धन बीच भएको 11 बुँदे सहमतिको भाषाले नयाँ विवाद सिर्जना गरेको छ। पार्टीभित्र छलफलै नगरी सरकारले नै विखण्डनकारी मुद्दा बोकेको गठबन्धनका संयोजक सीके राउतसँग कुनै अर्को मुलुकसँग गरिएजस्तो सहमति गरेको भन्दै केही नेता विरोधमा उत्रिएका छन्।
सहमतिको दोस्रो बुँदामा जनअभिमतमा आधारित लोकतान्त्रिक व्यवस्थाद्वारा समस्याको समाधान गर्ने भनिएको छ। त्यसलाई राउत पक्षधरले जनमत सङ्ग्रहका रूपमा अर्थाएका छन्। सत्ता पक्षले केवल राउतको फेस सेभिङ वा उनलाई राजनीतिक स्थान दिने उद्देश्यले मात्र यो बुँदा राखेको हो या भित्री रूपमा जनमत सङ्ग्रहमै सहमति भएको भन्नेमा राजनीतिक वृत्तमा दुविधा सिर्जना भएको छ। देशद्रोहको मुद्दामा थुनामा रहेका व्यक्तिसँग सरकारले जनमत सङ्ग्रह गराउने आशयको सहमति गरेको भन्दै नेकपाकै नेताहरूले आपत्ति प्रकट गरेका छन्।
सीके राउतजीले जनअभिमत भनेको जुन जनमत सङ्ग्रहको कुरा लगायत मैले जति पनि बुँदाहरूको व्याख्या गरेँ यी अत्यन्त त्रुटिपूर्ण, राष्ट्रको दीर्घकालीन स्वतन्त्रता हितमा कुनै पनि बेला यसले आघात पुर्याउन सक्छ र उहाँले जुन कुरा बोल्नुभयो, जुन कुरा विगतमा गर्नुभयो, उहाँले विगतमा हामीले गरेको सही थियो भन्ने कुरा बारम्बार राष्ट्रिय सभामा दोहोऱ्याउनु भएको छ र नेपाल विखण्डनका राष्ट्रलाई टुक्र्याउने अभिव्यक्तिहरूले कतै यसमा प्रयोग भएका शब्दहरूले वैधता त प्रदान गर्दैन।
विगतमा संविधानमा सुझाव माग्न संविधान सभाको संवाद समितिमा बोलाएर आलोचित बनेका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई समेतले राउतसँगको सहमतिप्रति विरोध जनाएका छन्।
हस्ताक्षर गर्ने बित्तिकै लगत्तै जुन सीके राउतले बोलेका छन् त्यसमा उनले हाम्रो मुख्य माग चाहिँ जनमत सङ्ग्रह नै हो भन्ने कुरो त्यहाँ उनले उठाएका छन्। त्यही कारण यस्तो विषयमा चाहिँ नेपाल सरकार प्रष्ट नभएको हो वा जनमत सङ्ग्रह एउटा देशलाई पृथक गर्ने टुक्र्याउने जस्तो विषयमा जनमत सङ्ग्रह गर्न तयार भएको हो, एउटा गम्भीर प्रश्न चाहिँ देशमा उठेकै छ। त्यसैले यो विषयमा नेपाल सरकारले र मुख्यतः प्रधानमन्त्री स्पष्ट गर्नुपर्छ। राष्ट्रिय अखण्डता, भौगोलिक अखण्डताको विषय चाहिँ कुनै पनि प्रकारको जनमत सङ्ग्रह लेनदेनको विषय हुन सक्दैन।
पूर्व गृह तथा रक्षा मन्त्री समेत रहिसकेका नेकपा नेता रावलले विधि र प्रक्रिया मिचेर नेतृत्वले एकल निर्णयका आधारमा राउतसँग सहमति गरेको भन्दै अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालको चर्को आलोचना गरेका छन्। नेता रावलले 11 बुँदे सहमतिबारे पार्टीको स्थायी र केन्द्रीय कमिटीमा छलफल गराउन समेत माग गरेका छन्। राउतसँगको सहमतिले राष्ट्रिय राजनीति मात्र होइन, सत्तारूढ दलभित्रै ध्रुवीकरणको जोखिम बढाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ गोर्खा सहकर्मी भीमलाल श्रेष्ठ र दशरथ राई, काठमाडौँ।